दर्शकवृन्द नमस्कार। माउन्टेन हेल्थ डेस्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा नेपालमा पछिल्लो समय ब्लड ब्याङ्कहरूको अवस्था कस्तो छ, पछिल्लो समय यसले के कस्तो कार्यहरू गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालका रक्त सञ्चार सेवाका इन्चार्ज परशुराम दाहाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
यहाँलाई विशेष धन्यवाद, यो कार्यक्रममा बोलाइदिनु भयो हाम्रो अस्पतालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई विशेष धन्यवाद, आभार प्रकट गर्दछु।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि हामी यो बिरामीलाई ब्लड व्यवस्थापनमै हामी लागिरहेका छौँ। कसरी बिरामीलाई अस्पतालमा आउने बिरामीलाई रगतको सहजता होस्, कसरी उहाँहरूले सुख पाउनुहुन्छ, उहाँहरूको पीडाहरूलाई हामीले सेयर गरेर आफूले पनि अनुभव गरेर त्यो बिरामीहरूलाई हामी सकेसम्म चाँडो रगत कसरी उपलब्ध गराउन सकिन्छ त्यतै चिन्तित नै हामी काम गरिरहेका हुन्छौँ। म मात्रै होइन, हाम्रो अस्पतालको पुरै टिमहरू आफ्नो ठाउँमा त्यसरी काम गरिरहनु भएको छ। डाक्टरहरू पनि त्यसरी गरिरहनु भएको छ, सिस्टरहरू, अन्य सबै कर्मचारी त्यो तरिकाले लागिरहनु भएको छ।
जस्तै यो ब्लड ब्याङ्क भनेपछि यो रक्त सञ्चार सेवा सर्भिस भनौँ न, यो सेवा सर्भिस बेसमा रहेकाले गर्दाखेरि पनि अब यसको यो अलिकति इतिहास भन्नुपर्दाखेरि यो कहिलेदेखि भनौँ न स्थापना भयो यसको, होइन, यसको थोरै इतिहास बताइदिनुहोस् न।
हजुर, यो रक्त सञ्चार सेवाको चाहिँ लगभग अब 1934तिर पहिलो रक्त सञ्चार सेवा रुसको लेनिनग्राड अस्पतालमा भयो भन्ने एउटा छ। त्यसमा नि अरू अरूको नि त्यहाँ देखिन्छ बेला बेला होइन, तर उहाँको हामीले आधिकारिकता त्यहाँको पाएका छौँ 1934तिर। र हाम्रो ब्लड ग्रुप चाहिँ पत्ता लगाउने कार्ल ल्यान्डस्टाइनर हुनुहुन्छ। उहाँको चाहिँ जुन 14मा हामीले वर्ल्ड ब्लड डोनर डे उहाँको जन्म जयन्तीको उपलक्ष्यमा मनाइरहेका पनि छौँ। उहाँले ब्लड ग्रुप पत्ता लगाइदिनु भयो, त्यो भएर सजिलो भएको कारणले हामी ब्लड ब्याङ्कको स्थापनासम्म पुग्न सक्यौँ। र 1934मा जहाँ लेनिनग्राडमा रक्त सञ्चार सेवाको सुरु भयो, त्यहाँबाट अब विश्वव्यापी रूपमा फैलिँदै जाँदा हाम्रो नेपालमा चाहिँ 2023 सालमा वीर अस्पतालको एउटा कुनै कक्षमा बसेर लक्ष्मी ब्लड ब्याङ्क नामले नेपालमा रक्त सञ्चार सेवा सुरु भयो। त्यसमा हाम्रो दयावीर सिंह कंसाकार हुनुहुन्छ, जुन हाम्रो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको नै संस्थापक सदस्य हुनुहुन्छ, स्थापना गर्ने स्थापनाको सदस्य हुनुहुन्छ। उहाँ पहिलो रक्तदाता हुनुहुन्छ नेपालको। उहाँहरूलाई म भावपूर्ण श्रद्धाञ्जली पनि गर्न चाहन्छु, उहाँ हुनुहुन्न अहिले। र त्यसपछि हाम्रो रक्त सञ्चार सेवामा एकदम त्यहाँ मात्रै सीमित रहेन, हाम्रो देशव्यापी रूपमा हरेक अस्पतालमा सीमित हुँदै गयो। र अहिले हाम्रो अस्पतालमा चाहिँ 2041-42तिर प्रसुति गृहमा रक्त सञ्चार सेवा सुरु भयो। अन्य अस्पतालमा पनि यथावत रूपमा छ। र हामीले 2046देखि 24 घन्टा रक्त सञ्चार सेवा हाम्रो अस्पतालको क्रममा सुरु गऱ्यौँ। र अहिले हामीले लगभग 10-12 वर्षदेखि हामीले अलिक अत्याधिक राम्रो सफलता रूपमा हामीले ब्लड ब्याङ्क रक्त सञ्चार हामीले रक्त सञ्चार सेवालाई यसरी सुचारू गरेका छौँ। र हाम्रो देशभरिको व्यापकतालाई हेर्ने हो भने अहिले केन्द्रीय रक्त सञ्चार सेवा सोल्टी मोडबाट चलाइरहनु भएको छ। त्योभन्दा अगाडि के अरे भृकुटी मण्डलमा थियो। उहाँहरूले अत्याधिक रूपमा एकदम सफलतापूर्वक चलाइरहनु भएको छ। केन्द्रीय रक्त सञ्चार सेवाको हिसाबले उहाँले चलाइरहनु भएको छ र त्यो क्रम छ। अहिले एकदम विद्यमान अवस्थामा पनि छ, यथावत छ। तर अलि भूकम्पले गर्दा उहाँहरू सोल्टी मोडतिर लाग्नु, अनि फेरि पहिला त बालकुमारीमा थियो उहाँको कार्यालय। त्यो किसिमको हाम्रो रक्त सञ्चार सेवाको त्यो एउटा इतिहास चाहिँ त्यहाँनिर छ। अब अरू अरू समस्याहरू त आउँदै जाँदै गरिरहन्छन् होइन, समाधान पनि हुँदै गएको छ। इतिहास चाहिँ हाम्रो त्यो भन्नु पऱ्यो। विश्वव्यापीदेखि मैले भन्दै सर्टकटमा भन्यो भनौँ न, छोटोमा।
यो नेपालकै मात्र कुरा गर्दाखेरि चाहिँ नेपालमा समग्रमा होइन यतिसम्म चाहिँ ब्लड ब्याङ्कहरू छन् भन्दाखेरि सङ्ख्यामा कतिसम्म हुन सक्छ?
अहिले अब वास्तविक अब हाम्रो खासै रक्त सञ्चार सेवा ह्यान्डल गरेको चाहिँ केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेडक्रस सोसाइटीबाटै हो होइन।
हजुर।
र उहाँहरूको चाहिँ विशेष ठुलो रूपमा उहाँहरूले गर्नुभएको थियो, सफलतापूर्वक अहिले पनि छ। र उहाँहरूले चाहिँ उहाँहरूको लगभग जिल्ला स्तरमा लगभग 75 जिल्लामा उहाँहरूको रक्त सञ्चार सेवा भएको जस्तो लाग्छ। मनाङ र दुईवटामा चाहिँ अलिकति के समस्या भएर नखुल्या हो कि जस्तो मलाई लाग्छ। र त्यहाँ हस्पिटल बेसमा छ, उहाँहरूले त्यहाँ पनि सहयोग गरिरहनु भएको छ होइन। र अरू अन्य अस्पताल मेडिकल कलेजमा सबै अस्पतालको ब्लड ब्याङ्क रक्त सञ्चार सेवा ब्लड ब्याङ्क छन्, जुन हामी अहिले ब्लड ब्याङ्क भनिरहेको छौँ। अहिले यसलाई चाहिँ कन्सेप्टमा चाहिँ रक्त सञ्चार सेवामा अलिकति कन्सेप्ट चेन्ज गरेको छौँ, बोली अलिकति स्लिप हुने भएर। अनि अरू अन्य अस्पताल हस्पिटल ठुल्ठुला सर्जरी हुने हस्पिटलमा पनि रक्त सञ्चार सेवाहरू छन्। केही निजी अस्पतालमा काहीँ काहीँ खोलेको छैनन्, के के मापदण्ड नपुगेर होला, त्यसको मलाई चाहिँ पूर्ण जानकारी भएन। तर धेरै अत्याधिक मात्रामा छ र जनतामा पहुँच पुग्ने गरी छ रक्त सञ्चार सेवा।
जस्तै यो ब्लड ब्याङ्क चाहिँ अब कुन तहका भनौँ न यो अस्पतालहरूले चाहिँ खोल्न पाउने हो या यसको केही मापदण्डहरू केही छ?
यसको मापदण्ड छ, हाम्रो नेपाल सरकारको ब्युरो छ, केन्द्रीय स्वास्थ्य प्रयोगशालाभित्र रक्त सञ्चारको सेवा चलाउने ब्युरो छ, गभर्मेन्टले आधिकारिकता उहाँहरूले दिएको छ सबै। हामी पनि उहाँकै मापदण्डमा चलिरहेछौँ, उहाँहरूसँग सरसल्लाह लिएर गर्छौँ। र सबभन्दा उहाँहरूले केन्द्रीय रक्त सञ्चार सेवाको जिम्मेवारी नेपाल रेड क्रस सोसाइटीलाई नै दिनुभएको छ, सोल्टी मोडमा रहेको रक्त सञ्चार सेवालाई दिइरहनु भएको छ। अनि त्यो मापदण्ड उहाँहरूले पनि त्यो मापदण्ड नै गरिरहनु भएको छ, हामीले पनि गरिरहेको छौँ। मापदण्ड भनेको यसमा हामीले यो रक्त सञ्चार सेवा खोल्दा गुणस्तरीय सेवा दिन सकिन्छ कि सकिन्न भन्ने त्यो पहिलो कुरो प्राथमिकता गभर्मेन्टले हेरेको हुन्छ। त्यो गभर्मेन्टको प्राथमिकतामा पर्दा उहाँले मोनिटरिङ गर्दाखेरि चाहिँ त्यो मोनिटरिङमा सफल भयो भने त्यो रक्त सञ्चार सेवा भनेको निरन्तर चलाउनु पाइन्छ, सफल भयो भने उहाँले रोक्न पनि सक्ने किसिमको छ। अब त्यो सबभन्दा ठुलो कुरो त ट्रान्सफ्युजन मेडिसिन हो यो होइन, एउटा मान्छेको शरीरबाट दिने औषधि नै हो, यसको विकल्प पनि छैन, निर्विकल्प चिज हो होइन। विकल्प नभएपछि यो चिजलाई गुणस्तरीय हुनुपर्छ भने सरकारको एकदम मान्यता छ, उहाँले गरिरहनु पनि भएको छ। अब अहिले कोभिडको टाइम भएर अलिकति नदेखिया पनि हो कि जस्तो पनि देखिन्छ, तर आफ्नो आफ्नो ठाउँबाट सबैले गरिरहनु भएको छ। तर मापदण्ड चाहिँ रक्त सञ्चार सेवाको चाहिँ जस्तो उहाँले पोलिसी बनाउने भनेको कोल्ड चेन मेन्टेनदेखि लिएर रक्त सञ्चार, रक्त कलेक्सन सङ्कलनदेखि लिएर रक्त वितरणसम्मको उहाँले हेर्ने त्यही हो। अनि जनशक्तिहरू कस्तो छन्, कसरी गर्ने हो, जनशक्ति परिचालन कसरी गर्ने हो, त्यो चिजहरूलाई चाहिँ ब्युरोले अलि अत्याधिक गुणस्तरीय चिजहरू जस्तो त्यसमा प्रयोग हुने परीक्षणका किटहरू, एचआइभी जाँच्ने किटहरू, एचबिसिजी जाँच्ने किटहरू, ब्लड ग्रुपिङ गर्ने सामानहरू, यिनीहरूको रेफ्रिजरेटरहरू अनि प्लाज्मा फ्रिजरहरू, यिनीहरू अब मेसिनहरू हुन्छ ब्लड कम्पोनेन्ट बनाउने, यी चिजहरूलाई उहाँले अलिक फोकस गरेर गुणस्तरीयतिर उहाँले त्यो व्यवस्थापनको लागि उहाँहरू लागिरहनु भएको छ। त्यो भइरहेको पनि छ सफल रूपमा। अहिले राम्रो नेपालमा समग्रमा राम्रै छ रक्त सञ्चार सेवाहरू।
जस्तो भन्नका लागि त हामीले भन्ने गर्छौँ देशभरि नै ब्लड ब्याङ्कको अभाव छैन भनेर, अझै पनि नेपालमा कतिपय स्थानहरू छन् नि, दुर्गम क्षेत्रहरू अझै पनि यथावतै छन् होइन, त्यो ठाउँहरूसम्म अहिलेसम्म हामीले ब्लड ब्याङ्कहरू पुर्याउन सकेका छैनौँ।
हजुर हजुर।
जहाँ एउटा अस्पताल पनि नपुगेको अवस्था छ त्यहाँ ब्लड ब्याङ्क त पुगेकै छैन। त्यस्तो अवस्थामा त्यहाँका कतिपय मानिसहरूले यत्तिकै भनौँ न अल्पायुमै मृत्यु आवरण गर्नुपर्ने अवस्था पनि सृजना भएका छन्। यस्तो अवस्था चाहिँ कहिलेसम्म हामीले भोग्ने?
यो चाहिँ अब मैले अघि भने लगभग प्रायः जसो 75 जिल्लामै छन्, 2 जिल्लामा छैन भन्ने, त्यो पनि हस्पिटल बेसमा छ। त्यही त त्यो चाहिँ अब हाम्रो अस्पताल जुन जुन अस्पताल जहाँ खोलिन्छ त्यो अस्पतालले कोअर्डिनेसन गरेर कुन नजिकै रक्त सञ्चार सेवामा कहाँनिर हुन्छ, नभए इमर्जेन्सी रक्त सञ्चार सेवा चलाउनु पऱ्यो, गभर्मेन्टले त्यसलाई पनि व्यवस्था गरिदिएको छ। त्यो अस्पतालमा हामी जिम्मेवार, अस्पताल पनि अलिक जिम्मेवार हुनुपर्छ। अस्पताल जिम्मेवार भएन भने बिरामी त अस्पतालमै आउने हो नि, रगत त त्यसपछि माग हुने हो होइन। अस्पताल अलिक जिम्मेवार भएर त्यसको वैकल्पिक व्यवस्था उहाँले कहाँ कुन नजिक हुन्छ कोअर्डिनेसन गर्नुपर्छ। सरकार यसमा मेरो विचारमा है, सरकार यसमा पूर्ण समर्थन नै हुनुहुन्छ। सरकारी पक्षहरू जुन सरकारी नीति छ त्यो नीति चाहिँ दूरदराजमै पुर्याउने नीति छ, त दूरदराजमा त सरकारले लिएर ठ्याक्क दिएर दिने पनि होइन। तर त्यो अस्पतालमा जहाँ बिरामीलाई रगतको आवश्यकता छ, स्कारसिटी छ, यहाँले भन्नुभयो त्यस्तो त रगत नपाएर केही भएको जस्तो मलाई सूचना त छैन, काहीँ काहीँ भयो भने पहिला सूचना सुनेको थिएँ। त्यो ठाउँमा चाहिँ हामीले अब एउटा आगामी दिनमा घटना घट्न नदिनलाई कोअर्डिनेसनको अत्यावश्यक जरुरी छ। त्यो सम्बन्धित निकायको पनि काम हो। अहिले पालिकाहरू छ, प्रदेश सरकारहरू छ होइन, सबै मिलेर केन्द्रीय सरकारहरू छ, रेड क्रस सोसाइटीहरू छ, अरू समाजसेवकहरू छ, यो काममा सहयोग गर्ने धेरै मान्छेहरू हुनुहुन्छ, धेरै समूहहरू हुनुहुन्छ। त्यो समूहहरूसँग सहयोगमा आएर भने अगाडि बढाउनु आवश्यक जस्तो मलाई लाग्छ। त्यो कारणले यसको निराकरण त्यसबाट चाहिँ हुन्छ कि जस्तो मलाई लाग्छ।
अब यो ब्लड ब्याङ्क भनिसकेपछि पक्कै पनि ब्लड स्टोर गर्ने स्थान भनेर बुझ्छौँ हामी होइन। यो ब्लडहरू हामीले स्टोर गर्दाखेरि चाहिँ जुन ब्लड डोनेट भएर आइसकेका ब्लडहरू हुन्छन् त्यो चाहिँ हामीले भनौँ न परीक्षण गर्दाखेरि कस्तो ब्लडलाई चाहिँ स्वस्थ मानेर हामीले स्टोर गर्ने गर्दछौँ?
यसको चाहिँ मापदण्ड के हुन्छ भने पहिला हामी रक्तदान गर्नु अगाडि नै, रक्त सङ्कलन गर्नु अगाडि नै यसका सबै प्रक्रियाहरू पुरा गरेर रक्त सङ्कलन गर्छौँ। उहाँहरूसँग सोध्ने, उहाँको जाँच गर्ने, उहाँलाई के के जाँच गर्नुपर्ने हाम्रो मापदण्ड, सरकारी मापदण्ड पुरा गरेर हामी गर्छौँ होइन। त्यो पुरा गरिसकेपछि उहाँले दिएको रगत स्वच्छ रगत छ कि छैन भने चेक गर्ने हाम्रा विधिहरू छन्। हामीले टिटिआइएस भन्ने जाँच गर्छौँ, एचआइभी, एचबिसिजी, एससिबी अनि सिफिलिसहरू चेक गर्छौँ। ती चेकहरू गर्दाखेरि त्यो नेगेटिभ आयो भने त्यसमा कुनै पनि सङ्क्रमण छैन भने हामी ब्लड दिन योग्य ठान्छौँ होइन। अब त्यो योग्य नभएको, योग्य भए मात्रै हामीले त्यो ब्लडहरू, रगतहरू बिरामीलाई उपलब्ध गराउँछौँ, नत्र त्यो रगतहरू हामीले योग्य छैन भने त्यो रगतलाई त्यही प्रक्रिया मिलाएर डिस्पोज गरेर हामीले त्यसलाई चाहिँ त्यो रगतलाई वेस्ट म्यानेजमेन्ट अनुसार हामीले त्यसलाई व्यवस्थापन गर्छौँ।
यो ब्लड डोनेट गर्न चाहने व्यक्तिहरूका लागि भनौँ न, अब ब्लड डोनेट गर्नु पूर्व चाहिँ के कस्ता सावधानीहरू अपनाउनका लागि यहाँले सुझाव गर्नुहुन्छ?
रक्तदान गर्नु पूर्व चाहिँ सावधानीहरू हामीले जस्तो रक्त अहिलेको कन्टेक्समा भन्ने हो भने कोभिड खोप लगाएको 14 दिनपछि मात्रै दिनु मिल्छ। अहिलेको कोभिडको विषयलाई मैले अलि जोडेँ, कोभिड भ्याक्सिन लगाएको 14 दिनपछि दिनु मिल्यो होइन। अनि कोभिड पोजिटिभ भएको बिरामीको टेस्टै नगरिकन ब्लड दिने हो, ठिक भएको छ भने 28 दिनपछि दिनु डोनेसन गर्नु मिल्छ। कोभिड नेगेटिभ आएको मान्छे नर्मल ठिक हुनुहुन्छ भने उहाँले 14 दिनपछि ब्लड डोनेसन दिनु मिल्छ, रक्तदान गर्नु मिल्छ। र अन्य प्रक्रिया उहाँ स्वस्थ हुनु पऱ्यो, झाडा पखाला लागेको छ भने 7 दिनपछि दिनु पऱ्यो, ज्वरो सरो यस्तो झाडा पखाला लागेको छ भने 7 दिनपछि डोनेट गर्नु पऱ्यो होइन। र अन्य क्राइटेरियाहरू त हामीले त्यहीँ सोधेरै गरिरहेको हुन्छौँ। अब झाडा पखाला लागेको औषधिहरू खाइरहनु भएको हुन्छ, त्यो 7 दिनपछि दिनु पऱ्यो। एन्टिबायोटिक प्रयोग गर्नुभएको छ भने उहाँले ठिक भएको चिकित्सकको सल्लाह अनुसार ठिक भएको 7 दिनपछि उहाँले दिनु पऱ्यो होइन। धेरै कुराहरू त्यसमा छन् र हामीले सोधेर रक्तदाताहरूले नै यी चिजहरू लुकाउनु हुँदैन, उहाँले सबै आफ्नो समस्या भन्नुपर्छ, के के भएको छ भन्नुपर्छ। पहिला सर्जरी गरेको छ कि छैन, महिला रक्तदाता हुनुहुन्छ भने गर्भवती हुनुहुन्छ भने दिनु हुँदैन, अनि ब्रेस्ट फिडिङ छ भने उहाँले पनि दिनु हुँदैन, त्यो अवधिभरि दिनु हुँदैन। अनि उहाँको सर्जरी गरेको छ भने, बच्चा पाउने अपरेसन गरेको छ भने उहाँले 1 वर्ष दिनु हुँदैन। यी चिजहरू सबै रक्तदाता नलुकाई भन्नुपर्छ। यसको चाहिँ हामीले अलिकति प्रचार प्रसार, यहाँले जुन राम्रो प्रश्न राख्नुभयो त्यो प्रचार प्रसार अत्याधिक मात्रामा भयो भने हाम्रो रगतको अभाव पनि हुँदैन होला।
तर प्रचार प्रसार त कमी नै छ नि होइन र?
प्रचार प्रसार कमी छ। अब यसको लागि चाहिँ अब यो मैले भने नि, यो प्रचार प्रसार चाहिँ अब सबै सञ्चार माध्यमहरूले जस्तो यहाँलाई मलाई भन्ने मौका दिनु, मैले आफ्नो कुरा राखेँ, मेरो सबै चिज मेरोबाट नपुगे हुनसक्छ, मैले अहिले सम्झेको कुरा भने हुन्छु, सबै चिजहरू धेरै छ, म बताएँ भने धेरै टाइम लाग्ने हुन्छ होइन। रक्तदाताहरू सुरक्षित रक्तदाताबाट दिएको रगत मात्रै सुरक्षित के अरे गुणस्तरीय हुन्छ भन्ने मैले बुझ्छु। सुरक्षित रक्तदाता जो एकदम सुरक्षित रूपमा हुनुहुन्छ, उहाँलाई कुनै रोग छैन, केही छैन, उहाँ जथाभावी सम्पर्कमा हुनुहुन्न भने उहाँलाई केही छैन, समस्या छैन भने उहाँले दिएको रगत सुरक्षित हुन्छ। तर त्यसको पनि जाँच्ने मापदण्ड हुन्छ। अस्पतालमा जुन रक्त सञ्चार सेवा आएपछि त्यो रगतको परीक्षणपछि मात्रै त्यसका आधिकारिक रिपोर्टहरू, आधिकारिक गुणस्तर जाँच चाहिँ त्यस बेला मात्रै हुन्छ।
यो ब्लड ब्याङ्कहरूले चाहिँ अधिकतम कति ब्लडहरू स्टोर गर्न पाउने या फिर थोरैमा चाहिँ यति ब्लड हुनै पर्ने भन्ने यसको केही मापदण्डहरू छ?
यसको त मापदण्ड छैन, तर हाम्रो प्रसुति गृह भन्ने चलन छ। हाम्रो परोपकार प्रसुति स्त्रीरोग अस्पताल, हामी गाउँमा चाहिँ दिनमा धेरै सर्जरीहरू हुन्छ, यहाँले हेर्न जानुभयो भने थाहा हुन्छ होइन। हामी गाउँमा त्यो डाक्टर साहबहरू सबै त्यहाँ व्यस्त, त्यो बिहानदेखि बेलुकासम्म 24 घन्टा व्यस्त हुन्छ। हामी गाउँमा कुनै पनि बिरामी फर्काउने चलन पनि छैन, प्रसुति हाम्रो अस्पतालमा फर्काउने चलन पनि छैन। त्यो कारणले सर्जरी पनि धेरै हुन्छ र दूर दराजदेखि एकदम के अरे सामान्यदेखि सबै आउने अस्पताल हाम्रो अस्पताल हो, अरू पनि हो त्यस्तै होला नि होइन। त्यो अस्पतालको हिसाबले हेर्दा हामी कहाँ त ब्लड दिनमा 80-90 प्याकेट 100 प्याकेट हामी कहाँ हुनु जरुरी नै छ। त्यो भएन भने हामीलाई अस्पताल सञ्चालन गर्नमा बिरामी त्यो गर्भवती महिलाहरू बचाउन पनि गाह्रो पर्ने पनि हुन्छ। अपरेसन पोस्टपोन भयो भने अप्ठ्यारोहरू हुन्छ, धेरै अप्ठ्यारोहरू हुन्छ। त्यसको चाहिँ धेरै समस्याहरू हामीले त त्यहीँ भोगिरहेको हुन्छ, त्यहीँ बिरामी कराइरहेको सुनिन्छ, हाम्रो सँगै रक्त सञ्चार सेवा हुन्छ होइन। त्यो कारणले लगभग हाम्रो लेभलको हस्पिटलमा चाहिँ लगभग 80-90 युनिट जति रगत हामीलाई दैनिक रूपमा चाहिन्छ। त्यो प्रयोग हुने मात्रा त कति हुन्छ, स्टोरेज चाहिँ त्यति हुनुपर्छ हाम्रो लेभलको हस्पिटलमा।
यो कतिपय ब्लड ब्याङ्कहरूमा चाहिँ भनौँ न पेसेन्टहरूले चाहे अनुसारको ब्लड नपाएर फर्कने भनौँ न त्यस्तो अवस्था पनि सृजना भइरहेको हुन्छ। यो ब्लड ब्याङ्कका कर्मचारीहरूको लापरवाही भन्न मिल्छ कि के कारणले गर्दा यस्तो हुनसक्छ?
यस्तो अब यहाँले जुन भन्नुभयो कुन हस्पिटलबाट कुन ठाउँमा रगत लिन जानुभयो होइन, कतै कतै त्यस्तो हिजो अस्ति नै सञ्चार माध्यममा सुनिरहेको थिएँ मैले। त्यो चाहिँ अब रगत लिन जाने यसमा अलिकति कोअर्डिनेसन भएन। जुन अस्पताल हो त्यो अस्पताल जिम्मेवार आफू पनि हुनु पऱ्यो। बिरामी मान्छेलाई त्यो बक्स बोकाएर मात्रै पठाएर मात्रै भएन, रगतको लागि कोअर्डिनेसन गरिदिनु, सबै जान्ने मान्छे हुँदैन नि। हामीकोमा आउने के अरे किडनी ट्रान्सप्लान्ट गरेर अथवा डायलिसिस गरेको बिरामीहरू हामी कहाँ आउनुहुन्छ होइन, क्यान्सरको बिरामी हामी कहाँ आउनुहुन्छ। हामीको अभिलेख पनि छ, हामीले अघिल्लो महिनामा 220 युनिट जति हामीले अन्य अस्पतालमा रगत पठाएको थियौँ भदौ महिनामा। अहिले त डाटा हेर्नै बाँकी छ, कति लगभग 130-40 युनिट हामीले पठायौँ। हाम्रो त अस्पताल प्रसुति गृहको लागि मात्रै खोलेको रक्त सञ्चार सेवा हो, तापनि हामीले सबैलाई हामी हुने ब्लड दिन्छौँ। तर उहाँले चाहिँ कुन माध्यमबाट जानुभयो, कसरी जानुभयो, अब कसरी फर्काइयो भन्ने कुरा कोही कोहीमा व्यक्तिमा त्यस्तो आचरण आउन सक्ला, त्यो यहाँले भन्नुभएको, तर त्यस्तो नहुनुपर्ने हो होला जस्तो मलाई अझै विश्वास लाग्दैन होइन। तर रगत लिन जानेहरूले चाहिँ रगतको पुष्टि गर्नु पऱ्यो, यो दिन रगत चाहिन्छ भन्ने हुनु पऱ्यो।
र 3 दिनपछि चाहिनेलाई आजैदेखि स्टोरेज गर्ने नै अवस्था अहिले छैन।
इमर्जेन्सी केसहरू पनि त आउन सक्छ नि।
इमर्जेन्सी केसमा त अब दिनुपर्छ, कहाँबाट दिने, अब उहाँ कुन ठाउँमा जानुभयो, कसले रेस्पोन्सिबिलिटी लिने, त्यो पनि अहिले हाम्रो आधिकारिकता छैन क्या। सबभन्दा मैले भने आफ्नो अस्पताल रेस्पोन्सिबिलिटी हुनु पऱ्यो। यहाँले हाम्रो अस्पतालमा कुनै अपरेसन रोकिएको खबर छ भने मलाई जानकारी गराउनु होला कुनै सञ्चार माध्यमबाट। अन्य पनि हामीले दसैँ तिहारमा हामीले अन्य अस्पताललाई नै हामीले सुविधा दियौँ। मैले त सामाजिक सञ्जालमा राखेर पनि दिएको थिएँ, रेकर्ड पनि यहाँ आउनु देखाउन सकिन्छ। हामी कोही मान्छे यो चिनजान नचिनजान गरेको नगरेको भन्ने छैन। हामी कहाँ कोही भाँडा बोकेर आउनुहुन्छ, त्यो कोल्ड चेन बक्स हुन्छ, त्यो लिएर आउनुहुन्छ, हामीले सदाशयता प्रकट गरेर उहाँले दिन्छौँ। र उहाँ भोलि पर्सिको लागि आउनुभएको छ भने उहाँ सोध्छौँ, तपाईँको डक्टरले अहिले गर्नुहुन्छ भने फोनमा कुरा गराउनुहोस्, हामी दिन्छौँ भनेर हामीले हामी कहाँ अस्पतालमा समस्या परोस् भनेर नि हामीले दिन्छौँ। त्यसको विकल्प खोजेर हामी दिएका पनि छौँ होइन। जुन यहाँले भन्नुभएको कुरो चाहिँ अलिकति त्यो अस्पताल र लिन जहाँ पठाउने र दिने ठाउँको कोअर्डिनेसन नभएको भएर यस्तो भएको पनि हो कि जस्तो लाग्छ मलाई।
यो ब्लड ब्याङ्कहरूमा चाहिँ होइन, अब कुनै पनि पेसेन्टहरू आएर ब्लड लिएर जान्छन् होइन, कतिपय पेसेन्टले चाहिँ भनौँ न एउटा अस्पतालमा कुनै पनि पेसेन्टहरू छन् भने एउटा पेसेन्टलाई चाहिँ यतिसम्म ब्लड दिन मिल्छ भन्ने त्यसको केही मापदण्डहरू केही रहेका छन्?
हजुर, यस्तो अब हाम्रो रगतमा चाहिँ रगतको मात्रा हाम्रो शरीरमा भएको मात्राको लगभग 25 देखि 30% रगत ब्लिडिङ भए मात्रै दिनुपर्छ भन्ने एउटा वैज्ञानिक मान्यता छ होइन, विज्ञान अनुसार। अनि त्यो 30% चाहिँ भए मात्रै भन्ने छ। तर रगत चाहिँ अब अरू चाहिँ अब डाक्टर साहबहरूले त्यसको जुन सम्बन्धित बिरामी हेर्ने डाक्टर साहबहरूले चाहिँ त्यो रगतको ब्लिडिङको रेसियो हेरेर कुन तहको ब्लिडिङ हो, पहिलादेखि रगत कम भएको बिरामी हो कि तत्काल ब्लिडिङ धेरै भएको बिरामी हो कि, त्यो तह छुट्याएर उहाँहरूले रगत माग गर्नुहुन्छ। अब रगत एकदम कम 2-3 हेमोग्लोबिन हुने पनि हामी कहाँ बिरामी हुनुहुन्छ, उहाँलाई त 10 प्याकेट जति पनि रगत प्रयोग गर्ने हुन्छ। र तत्काल ब्लिडिङ हुने बिरामी नरोकेसम्म रगतको रक्त सञ्चार सेवा दिइरहनु पर्ने हुन्छ बिरामीलाई। त्यो भएर यति नै भन्ने हुँदैन। अब जस्तो
तर त्यसका लागि चाहिँ अब डक्टरको अनुमति चाहिँ हुनु पर्यो।
होइन, डाक्टर साहबहरूले त्यो लेखेर दिनुहुन्छ, ब्लड रिक्वेस्ट फर्ममा सबै लेखेर कोअर्डिनेसन गरेर यो चाहियो भनेर डाक्टर साहबहरूले नै दिनुहुन्छ। कतिपय डाक्टर साहबहरूले नै डोनेसन गर्नुहुन्छ। म आफै पनि नियमित रक्तदाता हो होइन, त्यो 3 महिनामा रगत दिइरहने हो। र त्यहाँ चाहिँ रगतको माग चाहिँ 2-3 प्रकारले हुनुभयो। एउटा जस्तो यहाँलाई म बताउँ, डायलिसिसको बिरामीलाई डायलिसिस टाइममा हेमोग्लोबिन कम भयो त्यो टाइममा दिनुपर्छ। त्यो डायलिसिस अवधि डायलिसिस गर्ने 1 घन्टा अगाडि नै दिइसक्नुपर्ने जस्तो लाग्छ है मलाई अलिक बिर्सेँ मैले त्यो कुराहरू। डायलिसिस 4 बजे सिद्धिन्छ भने 3 बजीसम्म त्यो ब्लड ट्रान्सफ्युजन गरिसक्नुपर्ने जस्तो लाग्छ। अनि अर्को क्यान्सरको बिरामी हो, क्यान्सरको बिरामीलाई त त्यो केमो के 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 अब चलाइसकेपछि रेडियोथेरापी दिइसकेपछि त्यो कति टाइममा ब्लड ट्रान्सफ्युजन गर्नु पनि त्यो उहाँहरूको चाहिँ त्यही अनुसार ट्रान्सफ्युजन नियमित हुन्छ, उहाँको त्यो ग्राफ त्यहीँबाट निस्किन्छ होइन। अनि अहिले मैले भने नि दुई प्रकारको भने अहिले हाम्रो अस्पतालमा एक्युट ब्लिडिङ हुन्छ होइन, भर्खरै ब्लिडिङ हुने एक्युट ब्लिडिङलाई त कति ब्लड चाहिन्छ भन्ने ठेगान पनि हुँदैन। तर जुन हेमोग्लोबिन मेरो म एज अ पेसेन्ट भएँ भने मेरो हेमोग्लोबिन 2 छ भने मलाई त कमसेकम 6-8 युनिट ब्लड त मलाई ट्रान्सफ्युजन गर्नुपर्छ। 2 हेमोग्लोबिन हुँदै 6-8 युनिट नभए त म नर्मलमा आउँदिनँ। अहिलेको 9-10 हेमोग्लोबिन ब्लड पुऱ्याउनु पऱ्यो ब्लडको मात्रामा। त्यो कारणले ब्लडको चाहिँ यो 2-3 तरिकाबाट यसको नाप जाँच गर्न सकिन्छ, यति लाग्छ भन्ने कुरा चाहिँ।
अब एउटा स्वस्थ व्यक्तिले कति समयलाई ग्याप राखेर चाहिँ ब्लड डोनेट गर्न सक्छ?
एकजना स्वस्थ व्यक्तिले 90 दिनपछि रक्तदान गर्न सक्नुहुन्छ।
त्यो पूर्व आफूले अब आफू बिरामी जस्ता स्वास्थ्य मापदण्डहरू अपनाएर गर्नु पर्यो।
हजुर, स्वास्थ्य मापदण्ड अब अहिलेको अघि मैले भने अहिलेको मापदण्ड भनेको हाम्रो कोभिड सम्बन्धी नै रिलेसन छ। त्यो कोभिडहरूको त्यसको निर्देशिका पालन गरेर रक्तदान गर्नुपर्छ। कोभिड भएको छ भने मैले अघि भनिहालेँ कति दिनमा दिनु मिल्ने, स्वस्थ भएको खण्डमा है, फेरि कोभिड भइरहेको मान्छे दिइहाल्ने होइन, स्वस्थ भएको खण्डमा कति दिनपछि अघि भनिहालेँ मैले भ्याक्सिन लगाएको कति दिनपछि होइन, त्यो चिजहरू सबै हेरेर रक्तदान गर्नुपर्छ। उहाँ रक्तदाता रक्तदान गर्ने क्रममा फर्म भर्न लाइन्छ, सोधिन्छ, सबै गरिन्छ, त्यो हिस्ट्री बताउनु भयो भने त्यो 90 दिनमा उहाँले नियमित रक्तदान गर्न सक्नुहुन्छ।
यो ब्लड ब्याङ्कमा जुन यो सेवा हामीले प्रदान गर्छौँ यो पूर्ण रूपमा निःशुल्क हुने गर्दछ होइन।
हजुर
जस्तो यो कतिपय ब्लड ब्याङ्कहरूमा चाहिँ ब्लड निःशुल्क नपाएका कारणले गर्दाखेरि हामीले किनेर ल्याउनु परेको छ भन्ने खालका कुराहरू सुनिन्छ। यो त भनौँ न सरकारी माध्यमबाट हेर्ने हो भने त इलिगल भनेर मानिन्छ होइन।
हजुर,
यो इलिगल भइराख्दाखेरि चाहिँ अब यस्ता प्रकारका व्यक्तिहरू हामीले भनौँ न समातिएका अवस्थामा चाहिँ यिनीहरूका लागि कस्ता खालका कारबाहीहरूको भनौँ न प्रक्रियाहरू हामीले के यस्ता मापदण्डहरू केही बनाइएको छ?
यो त त्यस्तो काम छ भने त यो जघन्य अपराध हो होइन। अब मैले सुनेको चाहिँ छैन, यता कता पहिले कता कता धेरै अगाडि सुनेको कुरा त्यतिखेर का कुरा छोडौँ होइन।
यस्ता घटनाहरू जे होस् घट्ने गर्दछन्, कतिपय सार्वजनिक हुन्छन्, कतिपय भित्रै लुकिरहेका हुन्छन्।
अहिले भित्र लुकाउनेहरूले लुकाउनु पनि हुँदैन, यी चिजहरू त्यो झन् पालन पोषण भयो भने त्यसमा झन् विकृतिहरू आउँछ होइन, यसलाई लुकाउनु पनि हुँदैन। लुकाएको छ भने त्यो मान्छेलाई सरकारी कामकाजमा अयोग्य हुने गरी सरकारी सेवामै कहिले पनि प्रवेश गर्न नपाउने, यो सेवामा छिर्न नपाउने ऐन कानुन पनि बनाउनुपर्छ होइन। र त्यस्तो चाहिँ मैले सुनेको छैन, यहाँले भन्नुभयो होइन, मैले सुनेको छैन। मैले आफ्नो अवधिभरि पहिला पहिला यता कता सुनिन्थ्यो, धेरै अगाडि, मैले त 32 वर्ष काम गरिसकेँ होइन, त्यो सुरु सुरु ताका सुनिन्थ्यो, तर अहिले त्यस्तो काहीँ पनि भयो जस्तो लाग्दैन। त्यो नियतले पनि काम गर्ने कर्मचारीहरू आउँदैनन्। यहाँ यो फिल्डमा प्रवेश गर्नेहरू के अरे मानवीय सेवा लिएरै प्रवेश गरेका हुन्छन्, तलब खाने त आफ्नै ठाउँमा छँदैछ। त्यस्तो हुँदैन। त्यो कतै गरेको छ भने त्यो सम्बन्धित निकायले त्यसलाई तुरन्त हस्तक्षेप गरेर कारबाही नै प्रक्रिया गर्नुपर्छ, नत्र हामी जस्ता धेरै, हामी जस्ता अरू कति इमान्दार होला, म मात्रै होइन होला, अरू पनि कति इमान्दार कर्मचारी हुनुहुन्छ, कति देखिनु भएको छैन, हाइलाइटमा देखिनु भएको छैन, भित्रभित्र काम गरिरहनु भएको छ। म आज जुन स्टुडियोमा आएँ, मैले मेरो हस्पिटलको मेरो सबै साथीभाइले एकदम मिहिनेत गरेर काम गर्नुभएको छ, हाम्रो अस्पताल प्रशासनले काम गर्ने व्यवस्था मिलाइदिनु भएको छ मलाई, त्यो कारणले पो अगाडि बढ्ने, व्यवस्थै मिलाउन सकेन भने त अगाडि बढ्नै सकिँदैन नि। त्यो चिजले गर्दा हामी सबै राम्रो भयो भने हामी राम्रो हुने हो, राम्रो भएन भने एउटा लिडर मात्रै राम्रो भएर हुँदैन होइन। त्यसको लागि जुन ठाउँको रक्त सञ्चार छ मोनिटरिङ चाहिँ एकदम राम्रो हुनुपर्छ, त्यो ठिक छ कि छैन, त्यो वितरणमा एकदम पारदर्शी छ कि छैन, पैसाको कारोबारमा कहीँ पनि मुछिनुहुन्न। सेवा शुल्क चाहिँ त्यो रगत जाँचहरूको सेवा शुल्क तिर्नुपर्छ होइन। अहिले बागमती प्रदेशमा, प्रदेश अन्तर्गतको अस्पतालमा चाहिँ बागमती प्रदेशले ब्लड ब्यागको निःशुल्क दिनुभएको छ, उहाँहरूलाई एकदम म यहाँबाट आभार पनि प्रकट गर्दछु। हाम्रो केन्द्रीय अस्पताल सङ्घमा चले पनि उहाँहरूप्रति धेरै आभारी पनि छौँ, यो मानवीय काम गर्नुभएको छ, उहाँलाई धेरै धर्म पनि लाग्छ होइन। र हाम्रो पनि यता सरकारी लेभलमा कुरा उठिरहेको छ, कसरी चलाउने यसलाई, र हामीले दिएको रगतमा निःशुल्क नै होस् न, यो निःशुल्क त निःशुल्क नै हो, जाँच शुल्क तिर्दा मान्छेको कन्सेप्टमा चाहिँ न हामीले पैसै तिरे हो कि भन्ने हुन्छ, त्यसको रसिद हुन्छ, जाँच शुल्कको नाम लेखिएको हुन्छ होइन, त्यो नाम लेखेको रसिद बाहेकको कुनै पैसा तिर्यो भने त्यो चाहिँ इलिगल हुन्छ, त्यो पैसा पनि पर्दैन।
अब यो जुन ब्लड भनौँ न, एउटा व्यक्तिको शरीरमा बहने ब्लड चाहिँ सामान्यतया वार्म तातो मानिन्छ होइन, तातो नै रहने गर्दछ।
हजुर
तर हामीले जुन ब्लड स्टोर गरेका हुन्छौँ त्यो त फ्रिजमा राखेका हुन्छौँ, रेफ्रिजरेटरमा राखेका हुन्छौँ होइन।
हजुर।
यो रेफ्रिजरेटरबाट ब्लड निकालेर मानव शरीरमा हामीले प्रदान गर्दाखेरि यसका बेफाइदाहरू हुन पो सक्छन् कि भनेर एउटा सामान्य व्यक्तिले सोच्ने गर्दछ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा हाम्रो अब हामीले प्रयोग गर्ने राता रगतहरू होल ब्लड प्याक आरबिसीहरू चाहिँ हामीले 2 देखि 6 डिग्री टेम्परेचरमा राख्छौँ, +2 देखि 6 डिग्रीमा। त्यो भने चिसो नै हो, चिसोमै राख्नुपर्ने हुन्छ, नत्र त्यो सबै अरू रगतहरू बिग्रिन सक्छ। त्यो दिएको रगत एकछिन हामीले केही समय रुम टेम्परेचरमा राखेर, थोरै समय धेरै समय राखेर ब्लड ट्रान्सफ्युजन हुन्छ। त्यो कारणले त्यस्तो भएको मैले सुनेको छैन। पहिला पहिला चाहिँ मैले काम गर्ने सुरुवात लगभग अहिले 50, 52, 55 सालसम्म चाहिँ कति ठाउँमा काखीमा राखेर ब्लड दिएको पनि छ, रुमालले छोपेर दिएको पनि हामीले पनि हामी अवलोकन गर्न जाँदा नै भेटेका थियौँ होइन। तर त्यो त्यस्तो गर्नु पर्दैन, त्यो चिजहरू गर्दाखेरि इन्फेक्सन हुन्छ, छातीमा यदि काखीमा राखेर त्यो ब्लडलाई तताएर दिँदाखेरि इन्फेक्सन पनि हुनसक्छ बिरामीलाई होइन। त्यो चिजहरू गर्नुहुन्न। एकछिन केही समय ब्लड त्यो रेफ्रिजरेटरबाट झिकेर एकछिन 5-10 मिनट त्यतिकै राखेपछि दिँदाखेरि त्यसबाट केही असर गरेको छैन, मैले सुनेको चाहिँ छैन। हामी कहाँ बेसी ब्लड ट्रान्सफ्युजन हुन्छ होइन, त्यसको कारण सुनेको छैन। त्यसमा अरू टेक्निकल कारण भयो भने त थाहा भएन होइन। त्यो चाहिँ हामीले दिएको रगतै 4 डिग्री +4 डिग्रीमा राख्ने हो। 4 डिग्रीबाट +2 डिग्री भयो भने 6 डिग्री हुन्छ होइन। त्यसबाट -2 डिग्रीमा गयो भने 2 डिग्रीसम्म हामीले त्यसको मापदण्ड हो। 4 डिग्री चाहिँ ब्यालेन्स त्यसको टेम्परेचर मोनिटरिङ गर्ने एरिया हो।
कुनै पनि ब्लड अब एउटा स्त्रीले भनौँ न पुरुषलाई दिनुपर्ने अवस्था र पुरुषले स्त्रीलाई दिनुपर्ने अवस्था पनि सृजना हुन सक्छ। त्यस्तो बेलामा चाहिँ कुनै पनि स्त्रीले पुरुषलाई दिन मिल्छ र पुरुषले स्त्रीलाई दिन मिल्ने अवस्था हुन्छ कि नै?
अब स्त्रीले पुरुषलाई दिने भने होल ब्लड, अहिले होल ब्लडहरू स्त्रीले दिनु मिल्छ। अब कम्पोनेन्टहरूमा चाहिँ त्यसको क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया मिट भएको स्त्रीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ नि, उहाँले दिनु मिल्छ। जस्तो बच्चा भइसकेको मान्छेकोबाट अहिले हामीले यो कोभिड प्लाज्मामै हामीले हेऱ्यौँ होइन, बच्चा भएको मान्छेकोबाट त्यो प्लाज्माहरू डोनेट गर्नु मिल्दैन। त्यो कारणले त्यो लेडिजहरूको चाहिँ त्यो अयोग्य भने उहाँको चाहिँ त्यो दिन नमिल्ने क्राइटेरिया हो। केटाबाट चाहिँ दिनु मिल्छ होइन, केटाको निश्चित हो, त्यसको मापदण्ड छ, वेट कति हुनुपर्छ, हेमोग्लोबिन कति हुनुपर्छ, त्यो मापदण्ड पुरा भएको महिलाहरूको पनि मापदण्डमा एउटा त्यो उहाँको एउटा अवस्थाको कारणले गर्दा हो। अरू होल ब्लड उहाँले दिइरहनु भएको छ, दिनुहुन्छ, अहिले नै हामीले झिकिरहेको छौँ।
कम्पोनेन्टकोमा चाहिँ प्लाज्माहरूमा चाहिँ त्यो हुँदैन भन्ने अहिले त्यता WHOले प्रकाशित गरेको कारणले त्यो हुनसक्छ।
यो ब्लड ग्रुपहरू छन् हाम्रा, अब सबै ब्लडलाई चाहिँ हाम्रो ग्रुप वाइज भनौँ न छुट्याइएका छन् होइन।
हजुर।
जस्तो यो कुन ब्लड चाहिँ सबैलाई दिन मिल्ने र सबैबाट चाहिँ कुन ब्लड आफूले लिन मिल्ने भन्ने खालका ब्लडहरू के के रहेका छन्?
अब अहिले हाम्रो ओ नेगेटिभको ब्लड सबैलाई दिनु मिल्छ, युनिभर्सल डोनर हो, सबैलाई मिल्ने चाहिँ ओ नेगेटिभ हो, पोजिटिभ समूहमा ओ पोजिटिभ हो, तर त्यो पनि एकदम लास्ट कन्डिसनमा दिने हो।
मात्रै दिन्छ।
त्यसरी त्यो प्रचलन गऱ्यो भने हाम्रो सिस्टमै बिग्रिन्छ रक्त सञ्चार सेवाको। र सबैलाई लिने मिल्ने भनेको एबी पोजिटिभ चाहिँ ए को पनि मिल्छ, बीको पनि मिल्छ, ओको पनि मिल्ने भयो। त्यो पनि लास्ट कन्डिसनमा हो होइन। त्यसमा के के चिजहरू हुन्छ, त्यसमा कुन कुन चिजहरू एन्टिजनहरू कुन कुन हुन्छ, त्यसमा भर परेर नापेर गर्ने हो होइन। अब ब्लड ग्रुप एबीमा एन्टिजन ए पनि हुन्छ, बी पनि हुन्छ, त्यो एन्टिजन भएको हुनुभयो त्यसमा फेरि एन्टिबडी हुँदैन होइन। एन्टिबडी नभएपछि त्यसलाई त्यही किसिमको ब्लड व्यवस्थापन गर्नु पऱ्यो। ओ पोजिटिभको ब्लड चाहिँ पोजिटिभसम्मलाई सबैलाई हाल्न मिल्छ, तर ओ नेगेटिभ चाहिँ युनिभर्सल डोनर सबैलाई त्यो मिल्ने ब्लड हो।
यो जस्तो बुँदागत रूपमा भन्नुपर्दाखेरि होइन, यो ब्लड ब्याङ्कहरूका फाइदा त धेरै नै छन्। जस्तो पहिला कतिपय ठाउँहरूमा ब्लड ब्याङ्कहरूको भनौँ न ब्लड ब्याङ्कहरू नभएका अवस्थामा चाहिँ कतिपय बिरामीहरूले यत्तिकै ज्यान पनि गुमाइरहेका थिए पहिला। अब जस्तो अहिले ब्लड ब्याङ्कहरू स्थापना हुँदै गए, बढ्दै गए, सङ्ख्यामा वृद्धि भए सँगै अब धेरै यसका फाइदाहरू छन् होइन।
हजुर।
जस्तो एउटा बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ यसका राम्रा कार्यहरू, उपलब्धिमूलक कार्यहरू बुँदागत रूपमा भन्नुपर्दा चाहिँ के के रहेका छन्?
रक्त सञ्चार सुरु भएपछि बुँदागत रूपमा भन्दाखेरि यसले हाम्रो स्वास्थ्य सेवामा सहज पहुँच पुग्यो। जस्तो रक्त अल्पतामा कति बिरामीको के अरे निधन हुन्थ्यो त्यो रोकियो होइन। अनि अपरेसन गर्ने हामीलाई सहजता मिल्यो, बिरामीको अपरेसन गर्न रगत नभए हुँदैन, रगत ब्लिडिङ भएर कति बिरामीको मृत्यु पनि भयो होला इतिहासमा होइन, त्यो चिजहरू चाहिँ रोकिने भयो। र हामी जुनसुकै बेला नि हामी केही भयो भने हामी सुरक्षित छौँ है, हामीसँग रक्तदाताहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्ने हातहरू हुनुहुन्छ भन्ने किसिमको हामी मानिसहरूलाई हिँड्न पायौँ। हामीलाई सबभन्दा ठुलो कुरो हामीले रगत पाउँछौँ भन्ने भावनाले पनि धेरैलाई यो बिरामीहरू जुन अहिले चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ, हामी जाँदा प्रसुति गृह अस्पतालमा त्यस्तै हुन्छ होइन, उहाँहरूलाई त नेगेटिभ र समूहको हुनुहुन्छ भने पहिलादेखि रगतको व्यवस्थापनको लागि दौडिनु पर्ने हुन्छ, त्यो कोअर्डिनेसन गर्न सजिलो भयो। धेरै कुराहरू बिरामीको लागि अत्याधिक रूपमा फाइदाको रूपमा छ। यो चाहिँ मैले भने नि विकल्प नभएको चिज हो, यो ट्रान्सफ्युजन मेडिसिन हो, औषधि हो, यो एउटा रगत भनेको औषधि हो। यो औषधि चाहिँ मान्छेको शरीरबाट दिने, झिकेर दिने रगत नै हो होइन। त्यसको निर्विकल्प, त्यसको कुनै विकल्प नभएको कारणले फाइदाहरू अत्याधिक मात्रामा यसको छ।
यो जस्तो अब हामी अन्त्यमा पनि आइसकेका छौँ होइन। अब यो ब्लड ब्याङ्क स्थापना भइसकेपछि यसका फाइदा बेफाइदाहरूका विषयमा त हामीले कुराकानी गरि नै हाल्यौँ र यसका उपलब्धिमूलक कार्यहरूका विषयमा पनि कुराकानी गरिहाल्यौँ।
हजुर
अब अन्त्यमा छोटकरीमा भनौँ न डोनेटर भनौँ न डोनर भनौँ, जसले ब्लड दान गर्छ र जसले ब्लड लिने बिरामीहरू पनि हामीले भनौँ न इमर्जेन्सी केसहरू आएका हुन्छन्, कतिपय अस्पतालहरूमा चाहिँ ब्लड ब्याङ्कमा ब्लड नभएकाले गर्दाखेरि पनि व्यक्तिहरूसँग सम्पर्क गरेर पनि ब्लडहरू लिने अवस्था सृजना भइरहेका हुन्छन् होइन।
हजुर।
यस्तो अवस्थामा चाहिँ एउटा छोटोमा सन्देशमूलक जानकारी, यस्ता व्यक्तिले चाहिँ ब्लड डोनेट गरिदिनुहोस् भनेर पनि बताइदिनुहोस्।
म अहिले सर्वप्रथम यो यहाँको अन्तिममा के भन्न चाहन्छु भने हाम्रो WHO गाइडलाइनमा, WHO स्ट्यान्डर्डमा चाहिँ हाम्रो टोटल जनसङ्ख्याको 2% रक्तदान गर्नु भन्ने छ। त्यो 2% पुऱ्याउनलाई हामी कुन कुन माध्यमबाट हामी लाग्नु पर्यो। 2% रक्तदाता हुनुभयो भने हामीलाई रगतको असहज हुँदैन। अहिले हाम्रो नेपालको मैले त्यो ग्राफ हेर्दाखेरि लगभग 1% पनि पुगेको छैन, 1%को नजिक नजिक छ। भनेपछि आधी रगत हामीसँग रक्तदान भएको छैन नि होइन। त्यो रक्तदान गराउन सबै एउटा संस्थालाई मात्रै कसैलाई पनि केही घोचपेच नगरी सबै मिलेर लाग्दाखेरि हुन्छ। रक्तदान म आफै दिइरहेको हुन्छु, मेरो घर परिवारबाट 2-3 जना नियमित रक्तदान गर्नुहुन्छ होइन, अरू साथीहरूले पनि गर्नुहुन्छ। त्यो चिजलाई चाहिँ दूर दराजमा कहाँ कहाँ पुऱ्याउनु पर्ने त्यो ठाउँमा पुऱ्याएर त्यसको लागि के के गर्नुपर्ने, सुविधाहरू दिनुपर्ने, त्यो सुविधाहरू दिने ठाउँले दिनु पर्यो, लिनेले माग्नु पर्यो र मानवीय सेवामा एकदम खटिनु पर्यो। रक्तदाताहरूले एकदम धेरै योगदान गर्नुभएको छ, म उहाँहरूप्रति आभार एकदम नमस्कार पनि गर्न चाहन्छु होइन। उहाँले कतिको जीवन बचाउनु भएको छ। म त राति 2 बजी फोन गर्छु, आइदिनुहुन्छ होइन। म त उहाँहरू आफै मभन्दा उहाँहरू चिन्तित भएर आइदिन्छ। म एकदम रक्तदाताहरू अति सम्मानित गर्ने व्यक्ति होइन, मैले जति सम्मान गर्छु रक्तदाताहरूलाई सम्मान गर्छु।
उहाँहरूको कारणले धेरै बिरामी बचाउनु भएको छ, अत्याधिक मात्रामा बचाउनु भएको छ। राति कोही हेमोग्लोबिन 2, 1, 2, 3 हुने त्यस्तो हेमोग्लोबिन हुने बिरामीलाई नेगेटिभ रगत जुटाउन धेरै गाह्रो थियो। हामीले कति समस्याहरू समाधान गऱ्यौँ। त्यो कारणले सबै हाम्रो रक्तदाताहरूले 18 वर्षदेखि 65 वर्ष उमेरसम्मकोले रक्तदान गर्न मिल्छ र पहिलोपटक रक्तदान गर्ने 55 वर्ष नआएकोलाई चाहिँ अलिकति त्यो के अरे सिङ्गल रक्तदान गर्नुपर्ने हुन्छ होइन। र 18देखि 65 बिचमा रक्तदान गर्न मिल्ने भएर स्वस्थ मानिसले रक्तदान गर्दा त्यो हाम्रो मापदण्ड पुरा गरेर हामीले के केमा दिनु मिल्छ मिल्दैन त्यो मापदण्डभित्र रहेर हामीले स्वास्थ्य कर्मीको सल्लाहले रक्तदान गरौँ। हाम्रो यहाँ मात्रै होइन, सबै देशव्यापी रूपमा रक्तदान कार्यक्रम लगाउँ। कुनै बिरामी रगत नपाएर दुःख नपाउन्। यी हाम्रै दिदीबहिनी हुन्, नेपाली दाजुभाइ हौँ हामी सबै। हाम्रो छिमेकी मुलुकबाट नै उपचार गर्न आउनुहुन्छ, त्यहाँ उहाँहरूलाई नि सहज होस्, सबैलाई सहज होस्। त्यो भएर रक्तदान गरौँ, नियमित रक्तदान गरौँ। 90 दिनमा रक्तदान गर्न मिल्छ र रक्तदान गरेको 48 घन्टामा रगत शरीरमा पदपूर्ति हुन्छ र 120 दिनमा हामीले दिएको रगत हाम्रो शरीरको रगत आफै खेर गइरहेको हुन्छ होइन। त्यो रगतलाई हामी सदुपयोग गरौँ, नियमित रक्तदान गरौँ। यहाँले सबै गर्नुभएको छ, अझै गरौँ। हामी हाम्रो अस्पताल तर्फबाट हामीले सहयोग गर्ने, कोही बिरामी रगत नपाएको छन् भने हामी हाम्रो अस्पतालबाट नै हामी सहयोग गर्छौँ। सबैले गर्नुभएको छ। र अन्तमा म के भन्छु भने यो रगतको अभाव चाहिँ आफ्नो आफ्नो अस्पतालहरू पनि अलिकति सक्रिय हुनुपऱ्यो। जहाँ जहाँ बिरामी भर्ना गर्नुभएको छ त्यो अस्पताल पनि अलिक सक्रिय भएर रगत व्यवस्थापनमा लाग्नुभयो भने कुनै पनि बिरामीलाई रगतको दुःख हुँदैन जस्तो लाग्छ। मेरो चाहिँ यही रगतमै व्यवस्थापन गरौँ सबै अस्पतालमा भने मेरो बेजोड चाहिँ यसमा अलिकति यसलाई चाहिँ मैले बढी प्राथमिकता दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। हाम्रो अस्पतालको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै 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 धन्यवाद। आभारी पनि छु यहाँसम्म बोलाइदिनु भयो, विश्वास गरेर यहाँले बोलाउनु भएको विश्वासमा हामी कहिल्यै पनि कमी हुन दिँदैनौँ। बिरामीलाई हामी एकदम सहज तरिकाले रगत वितरण गर्ने, रगत व्यवस्थापन गर्ने हामी बाचा पनि गर्दछौँ।
दर्शकवृन्द, आज हामीले माउन्टेन हेल्थ डेस्कमा नेपालमा रहेका ब्लड ब्याङ्कहरूको अवस्था कस्तो रहेको थियो त भन्ने विषयमा केन्द्रित रहेर परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालका रक्त सञ्चार सेवाका इन्चार्ज परशुराम दाहालज्यूसँग कुराकानी गर्यौं। अघिल्लो हप्ता फरक विषयलाई लिएर हामी पुनः उपस्थित हुनेछौँ। आजका लागि यति नै, नमस्कार।